यो त हिजो निकै लानै बिर्सेछ, चप्पलसँग माला राखिरहेछ है यो त। मान्छेहरूले त, धार्मिक मान्छेहरू त रिसाउँछन् होला। यी हेर्नुहोस् त, यो कस्तो मजाको भइरहेछ है। लाल पत्ती भन्छ, त्यो त लाल होइन, यो चाहिँ येल्लो पत्ती हो। घाम लागेको छैन, झन्डा फहरिएको छैन। हेर्नुहोस् है, आजको दिनको गति चाहिँ यस्तो भइरहेको छ। घाम त्यहाँ पुगिरहेछ। हेलो, गुड मर्निङ सबैजना साथीभाइलाई, तपाईँहरू सबैलाई बिहानको अभिवादन छ। अहिले बिहानको 8 बजिसकेको छ हो, 8 बजिसकेको छ, दबाई पनि खानुपर्ने छ। 8 बजिसकेको छ। म चाहिँ भर्खर भर्खर उठेको, बाहिर निस्केको भनौँ 7:30। यस्तो जाडो कि बाफ रे बाफ। कस्तो जाडो। यति यही ज्याकेट लाएर सुतेको। हेर्नुहोस् त, यो ज्याकेट सन्डेको दिन सिलगढीदेखि लाएर आएको, अहिलेसम्म खोलेको छुइनँ क्या, त्यस्तो भइरहेछ। र सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे 4 दिन भयो होइन, आज 4 दिन हुन्छ होइन। सुँगुर जुनीको भन्छ नि, त्यस्तै भइरहेको छ, त्यस्तो भएको छ। तर आज चाहिँ कसै गरी पनि यो खोल्छु, नुहाउँछु भन्ने छ। मलाई आशीर्वाद दिनुहोस् है, शुभकामना भन्नुहोस्, आज नुहाउनु पर्ने छ। अस्ति सेकेन्ड डेमा त्यति साह्रो जाडो लागे जस्तो भएन क्या, त्यो तलको तातो थियो होला किन त्यस्तो भएको। यहाँबाट मधेस जाँदा पनि त्यस्तै हुन्छ नि त, फर्स्ट डे सेकेन्ड डेसम्म त थर्ड डेसम्म जाडो हुँदैन, फोर्थ डेदेखि त जाडो हुन थाल्छ। यहाँ पनि त्यस्तै भयो। फर्स्ट डेमा चाहिँ भोलिपल्ट मलाई के मन्डेको दिन त्यस्तो जाडो लागेको जस्तो लागेको थिएन, त्यस्तो भइरहेछ। टक्क सुताइ चाहिँ कति लामो भयो भने नि त्यस्तो भइरहेछ साथीभाइ हो। अन्त अस्ति यहाँनिर गुन्द्रुक केटोले छोरोले गुन्द्रुक लाएर गएको थियो त अस्तिको सन्डे, यहाँ गाउँको बुहारीले उठाइदिएर राखेको छ। अब लेकको गुन्द्रुक त्यस्तो उयो त हुँदैन कि अमिलो त हुँदैन, तर पनि अमिलै हुनुपर्छ भन्ने छैन यो त, किनभने ड्राई गरेर फर्मेन्टेड गरेर राखेको हो त, साग त हो होइन, अमिलै हुनैपर्छ भन्ने छैन। प्रायः प्रायः हामी के आशा राख्छौँ भने गुन्द्रुक अमिलो हुनुपर्छ भन्ने हुन्छ त, तर त्यसो चाहिँ होइन जस्तो लाग्छ मलाई कि अमिलै हुनुपर्छ भन्ने छैन। फर्मेन्ट गरेर साँचेर राख्ने कुरा हो नि त, सागलाई साँच्ने तरिका त्यो जस्तो लाग्छ। आज चाहिँ पक्का नुहाउनु छ है साथीभाइ। त्यसो भन्दाखेरि एक दुईजना साथीभाइहरूले मलाई फोनमा पनि अनि टेक्स्ट गरेर पनि भन्नुहुँदै थियो, तपाईँले बुक त लन्च गर्नुभयो है, त्यो निकै मान्छेले हेरे पनि तपाईँको बुक लन्चिङ है, 7-8 हजार मान्छेले हेऱ्यो, तर त्यो बुकभित्र के छ त भन्ने कुरा चाहिँ त्यस्तो सबैलाई थाहा छैन। जसले पनि हेरे पनि सबैलाई त थाहा छैन, त्यो हिस्ट्रीको किताब हो भन्ने चाहिँ छ, तरै पनि के छ त्यहाँभित्र, के के कभर गरिएको छ, कति कस्तो कस्तो खालको छ त्यो भन्ने कुराहरू चाहिँ थुप्रैलाई थाहा छैन। र त्यो चाहिँ तपाईँहरूले लाइभ आएर फेसबुकमा लाइभ आउनुहोस्। अब त्यत्रो चाल पाइसकेको छ भने तपाईँ फेसबुकमा लाइभ आउनुहोस् र फेसबुकमा लाइभ आएर कमसेकम नि आधी घन्टा 45 मिनट बसेर तपाईँको किताबको डिटेल त्यहाँ बताउनुहोस्, सुनाउनुहोस्, किनभने मान्छेहरू सुन्न चाहन्छन्। त्यो अनुसारले मात्रै तपाईँको किताबलाई उहाँहरूले चिन्छन्, त्यसको महत्त्व बुझ्छन् भनेर भन्नुहुँदै थियो। र आज त्यो नुहाएर गरौँ कि भनेर क्या, नुहाइकन त गरिँदैन, नुहाएर गरौँ कि भनेर भन्दैछु। र त्यो साथीभाइ जसले मलाई सल्लाह दिनुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हुनु पनि होला, किनभने अहिलेको जमानामा त्यसरी प्रचार नगरिकन हुँदैन होइन, त्यो पनि हो। तर म औधी प्रचारमा, ज्यादा प्रचारमा है, के भन्छ विज्ञापनमा, सेल्फ प्रमोसनमा ज्यादा यो दिँदिनँ, तर आफूले भएको कुरा चाहिँ फेरि म गरेरै छोड्छु, त्यस्तो पनि छु, त्यस्तो छ मेरो चाहिँ कुरा चाहिँ। त्यो गरेको चाहिँ तर मैले चाहिँ सेल्फ प्रमोसनको लागि गरेको हुँदिनँ त, तर पनि मान्छेहरूले त्यसलाई सेल्फ प्रमोसन भनेर पनि भन्नुहुन्छ होला। आज म लाइभ आइहालेँ भने पनि त्यो सेल्फ प्रमोसन चाहिँ होइन, तर म त्यो जुन मेरो 4 वर्ष लामो बिहानदेखि बेलुकासम्म बसेर लेखेको कुरा अनि 20 वर्ष अघिदेखिको मेरो खोजको यो जुन छ नि यो पुस्तकलाई अति छोटकारी बनाएर लेखेको छु मैले त। पहिला त ठुलो किताब थियो, तर त्यसलाई मैले अझै घटाउँदै गर्दा जब रिफाइन गरेँ, रिभिजिटिङ गरेँ, रिराइटिङ गरेँ, त्यतिखेर मैले जम्मै घटाइदिएको छु त, त्यो घटाएको छु। र त्यो कुराहरू त्यहाँ मैले बताउनु पर्नेछ। र पक्कै मलाई त्यो उहाँ साथीभाइहरूले जसले पनि यो सल्लाह दिए नि एकदम ठिक लागेको छ। र आज म कोसिस गर्छु, तर पहिला चाहिँ नुहाउँछु क्या, त्यसो भइरहेछ। दिउँसो घाम मजा टक्क टल्केको ताकेर चाहिँ त्यतिखेर नुहाउनुपर्छ क्या, दाउ पारेर त्यसो भन्दैछ। ल त्यस्तो छ है साथीभाइ, आजको दिन पनि त्यस्तो रमाइलो त छैन, यस्तो उदाङ्गो भइहालेको त छैन, अलिअलि छ क्या। अब पुसको 10को चाहिँ अस्ति पुसमा चाहिँ भएन हुस्से, अहिले चाहिँ हुस्से भइरहेछ नि त, त्यस्तो छ। र आज यो मलमा, यो मलको बास्केटमा यो लाउनु पर्ने छ। यहाँनिर तपाईँले देख्नु भएको छ नि, भिडियो नखिचे पनि यो मलको बास्केटमा यहाँ लाउनु पर्ने छ यसरी। अनि त्यहाँदेखि यो खाली छ, यस्तो खाली छ, यो लाउनु पर्ने छ। ल त आज बिहानको क्लिपहरूलाई चाहिँ म यहीँ शेष गरेँ है। भरे लाइभ आयो भने त्यो लाइभको पनि म भिडियो बनाउने कोसिस गर्छु र यहाँ त यो भ्लगमा एड गर्ने कोसिस गर्छु, किनभने त्यसले कमसेकम अलिकति मलाई मेरो डायरी भएकोले गर्दा त्यो मेरो सम्झना पछि रहन्छ भन्ने कुरा हो, अथवा मैले भ्लगमा के अरे लाइभमा के भनेको थिएँ भन्ने कुरा पनि त हुन्छ नि त। ल त आजको दिन तपाईँहरूको राम्रोसँग बितोस्, आनन्दसँग बितोस् भन्ने कामना राखेको छु। तर यो भिडियो आउँदा आउँदा तपाईँको दिनै बितिसकेको हुन्छ नि है। हस् त। नमस्कार, फेसबुकमा जोडिनु भएको मेरा सबै साथीभाइहरूलाई यो विशेष भिडियो आजको चाहिँ, अनि यो भिडियो पनि मेरो एक दुईजना आत्मीय मित्रहरूले, मेरो शुभचिन्तकहरूले बनाउनुहोस् र फेसबुकमा हाल्नुहोस् भन्नाले गर्दाखेरि यो भिडियो तपाईँहरूको समक्ष पेस गरिरहेको छु। र उहाँहरूले कसरी लाउनु के भनेर मलाई यसरी भिडियो बनाउनु लाउनु भएको छ भने, अस्ति हाम्रो 15 तारिक माघे सङ्क्रान्तिको दिन यो जुन किताबहरू Learning in the Hills release गऱ्यौँ हामीले फ्यामिली भएर, त्यो भिडियोहरू चाहिँ 7,000 8,000 जना मान्छेहरूले हेरिसकेका छन् अरे, अनि एउटा चर्चाको विषय बनिसकेको छ। तर त्यो किताब के हो त भन्ने कुरा थुप्रैलाई थाहा छैन, त्यो किताबभित्र के छ त भन्ने कुरा पनि थुप्रैलाई थाहा छैन। र त्यसले गर्दा त्यो कुरा चाहिँ चाल पाउनुपर्छ पाठकहरूले, सिक्किमको सिभिल सोसाइटीले अथवा नागरिक समाजले चाल पाउनुपर्छ र पो उनीहरू पनि यसमा इच्छा राख्छन् त भनेर भन्नुभयो। अनि एक किसिमले हुनु पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि लाग्यो यो कुरा सठिक हो र यो मैले भन्नै पर्छ जस्तो लागेछ। किनभने मैले हुन चाहिँ अब कस्तो एन्टिसिपेट गरेको थिएँ भने तपाईँहरू सबैजनालाई थाहा छ यस विषयमा भन्ने थियो, तर त्यस्तो हुँदैन अरे उहाँहरूले भन्नुभएको। त्यस्तो कहाँ हुन्छ, त्यस्तो कसलाई त्यस्तो थाहा बसिबस्छ त, तपाईँले भन्नु पऱ्यो नि त त्यो किताबहरूमा चाहिँ के लेख्नु भएको छ तपाईँले, के हो त्यो भनेर भन्नु हुँदाखेरि चाहिँ म तपाईँहरूको समक्षमा यसरी आइरहेको छु र तपाईँहरूले राम्रोसँग सुन्नुहुन्छ, बुझिदिनुहुन्छ र यसको महत्त्व तपाईँहरूले चाल पाउनुहुन्छ भन्ने कुरालाई आशा राख्दै त्यसका यसको विषयमा भन्दै म केही साथीभाइ इष्टमित्रहरूले मलाई क्वेरी पनि गरेका थिए, त्यसको पनि म एन्सर दिन लागिरहेको छु र राम्रोसँग सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु यसको लागि चाहिँ। र लर्निङ इन the hills तपाईँहरूले अस्ति त्यो उसमा त्यो रिलिज गरेको भिडियो राम्रोसँग हेर्नुभयो भने मेरो छोराछोरीले भनिहालेका छन् के के हो भनेर, तर त्यसको अलिकति डिटेलमा दिनु भनेर साथीभाइले भन्दाखेरि चाहिँ म यो भन्न लागिरहेको छु है। यो दुईवटा किताब तपाईँहरूले अस्ति पनि देख्नुभएको छ। यो एउटा फर्स्ट भल्युम हो। यो फर्स्ट भल्युममा 8वटा च्याप्टर छ, 554 पेजको हो यो फर्स्ट भल्युम। र यो दोस्रो भल्युम, यो दोस्रो भल्युममा 6वटा च्याप्टर मात्रै छ, यसको चाहिँ 625 पेजको छ यो भल्युम। र त्यसो हुनाले गर्दाखेरि फेसबुकमा हालेको थिएँ नि एउटा पोस्ट अपडेट, त्यसमा तपाईँहरूले कहिले ठिक्कको दाम लाउनु सबैले किन्न सकोस् भन्ने टाइपको तपाईँहरूले कुरा गर्नुभएको थियो र त्यही हिसाबले नै मैले गरेको छु। र एक दुईजनाले मलाई दामै तोकेर भन्नुभयो र त्यही हिसाबले गरेको छु। के भन्छ, तपाईँ जतिको पढेको मान्छेले कमसेकम महिनाको अनरेरियम 50,000 त चाहियो र त्यो 50,000ले जोड्नुहोस्, तपाईँको 4 वर्षमा कति हुन्छ? 4बाट 48 महिनाको 50,000ले जोड्दाखेरि पनि तपाईँको त अनरेरियम मात्रै कति पुग्छ होला भनेर भन्नुहुँदै थियो। अनि मैले त्यस्तो प्रकारले लेखेको होइन, त्यो प्रकारले सोचेकै छुइनँ, तर मलाई चाहिँ अब त्यही हो, दाम राख्नु अप्ठ्यारो भयो भन्दाखेरि चाहिँ त्यही त्यो उहाँले नै मलाई भन्नुभयो 1500 राख्नुहोस्, 1500-1600, 1500 1600 राख्नु भने हुन्छ। त्योभन्दा कम्तीमा दाममा किन्न खोज्नेले चाहिँ ऊ आफैले केही बुझेको हुँदैन, त्यस्तोले मात्रै खोज्छ भन्नुभन्दा अब ठिकै छ नि त 1500 1600 राखेँ भनेर त्यो प्रकारले एउटाको 1600, यसको यो 625 पेज भएकोलाई 1600 र योलाई 1500 भनेको छु। र यही भन्नु थियो र तपाईँहरूलाई। र तपाईँहरू यो निकै लामो 16-17 मिनटको भइसकेको छ भिडियो र तपाईँहरूलाई यति भन्दै आजको भिडियोलाई म यहाँ टुङ्ग्याउँछु। र तपाईँहरूलाई यदि कुनै प्रकारको यसमा उयो लागिरहेको छ भने पनि भन्नुहोस्, किनभने अहिले मैले भनेकै छु है, अस्ति मैले अपडेट गरेको थिएँ फेसबुकमा कि सेकेन्ड विक अफ फेब्रुअरीमा मात्रै यो किताबहरू चाहिँ तपाईँको मार्केटमा आउँछ भनेर भनेको छु होइन। र त्यति बेलासम्ममा मेरो A Chalk Line on the Wall पनि आइपुग्छ र त्यो साथसाथै यो तिनटै किताबहरू मार्केटमा आउँछन् भनेर भनेको छु। र तर म मार्केटमै त्यसरी दोकान दोकानमा म त्यसरी सायद दिँदिनँ होला, किनभने यो एकदम कपीहरू कम्ती कम्ती छ। त्यसले गर्दाखेरि म कुनै सेलेक्टेड यो प्लेस बनाएर विशेष गरी डाइट वेस्ट र डाइट साउथमा म राखिदिन्छु भनेर भनेको छु र त्यहाँको म्याडमहरूलाई भनेको छु र जो जसले पनि किन्न आउँछन् पैसा थापेर राखिदिनु होला अनि यो किताब पनि दिनु होला भनेर भनेको छु। अर्को कुरा चाहिँ एक दुईजना स्कुल हेडहरूले मलाई तपाईँको किताब चाहिँ मेरो स्कुलको निम्ति चाहिँ एकदम चाहिन्छै चाहिन्छ भनेर भन्नुहुँदै थियो। र अब स्कुलको निम्ति मलाई पनि दिन मन लागिरहेको थियो स्कुललाई भनेर, तर अब सिक्किममा एउटालाई स्कुललाई मात्रै दिएर हुँदैन मैले होइन। सिक्किममा झन्डै झन्डै 750वटा स्कुलहरू छन् र ती 750वटा स्कुललाई यो दुईवटा दुई दुईवटा भल्युम बाँड्नु त सिक्किमको करोडपतिले पनि सक्दैन, कसैले गर्न नसक्ने कुरा। र त्यो कसैले गर्न नसक्ने कुरा त म पनि गर्न सक्दिनँ भन्ने लागेर मैले चाहिँ अब जो जो मलाई यहाँ सघाउनु भएको छ, दस्तावेजहरू दिनुभएको छ यो लेख्ने लेखनकालमा, उहाँहरूलाई चाहिँ म दिने एक एक कपी भन्ने भएको छ है, त्यो पनि भएको छ। र त्यसले गर्दाखेरि चाहिँ प्रायः प्रायः स्कुलमा तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सरकारलाई किन्नु लाउनुहोस्। यो किताब किनेर उहाँ सरकारले बाँड्यो भनेदेखि यो एउटा ठुलो निधि पनि हुन्छ स्कुलको लागि, एउटा one of the ornament of school library पनि हुनसक्छ यो। र तर अब सरकारले किनेर बाँड्यो, सरकार भनेको पब्लिक मनीमा हुन्छ, त्यो प्राइभेट मनी हुँदैन। अब मैले यो बाँड्यो भने त मेरो प्राइभेट मनी जान्छ नि त, त्यसो हो नि त। र यदि त्यसरी मेरोबाट चाहनुहुन्छ भने मैले त त्यत्रो 750 750 स्कुललाई बाँड्नुपर्छ। तपाईँहरू यदि हेड अफ the स्कुलले आफ्नो स्कुललाई माया गर्नुहुन्छ, एक सेट किनेर राखिदिनुहोस्, किनेरै राखिदिनुहोस्। एकै सेट तपाईँले किन्नु पर्दाखेरि, तपाईँले लिनु पर्दा त एउटा सेट मात्रै पर्छ नि त, तर मैले गर्दा त 750 सेट पऱ्यो नि त। त्यसले गर्दा त्यसरी त्यसो होला भनेर पनि लाग्छ र त्यो कुरा म तपाईँहरूलाई भन्दैछु। र मेरो आफ्नो के भन्छ बुताले भ्याउनु र मेरोमा पैसा हुनु भने म साँच्चै यो सबै स्कुललाई म यो दिने थिएँ, मलाई त्यस्तो लागिरहन्छ। अब म आफू एकदम तल्लो वर्गको मान्छे है, यो मैले यो छाप्नु पनि मेरो पेन्सनको पैसाले छापेको हो होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुहुन्छ एउटा रिटायर मान्छेको जीवन कस्तो हुन्छ र उसको निम्ति पैसा कस्तो हो भन्ने कुरा जान्नुहुन्छ। त्यही मन ठुलो गरेर छापेको मात्रै हो मैले चाहिँ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा राख्दै यो भिडियोलाई चाहिँ यहीँ शेष गरेँ त अहिलेलाई। हवस्, नमस्कार, thank you so much, तपाईँहरूले हेरिदिनु भयो। ल 3 बज्यो, अब चाहिँ ठ्याक्कै 3 बज्यो, पारि पारि छुबामा चाहिँ घाम लागिरहेछ। यहाँ त हेर्नुहोस् न डुब्यो घाम, यस्तो छ, जाडो छ यहाँ चाहिँ। अब यस्तो प्रकारले त मोटिने हो कि सुगर बढ्ने रहेछ यहाँ। दिउँसोभरि केही गर्नु छैन, बाहिर निस्किनु जाडो लाग्छ, त्यस्तो भइरहेछ। साँच्चै नुहाइ धुवाइ चाहिँ गरिए, तपाईँहरूले देख्नुभयो नि अघि त्यो फेसबुकको लागि फोटो ए भिडियो बनाउँदाखेरि तपाईँहरूले देख्नुभयो नि त, नुहा धुवा मजाले गरियो। आज चाहिँ कस्तो हल्का भइरहेछ नि अब 4-5 दिनमा नुहाउँदा, त्यही माथि त्यही लुगा लाएको लाएकै त्यस्तो भइरहेको थियो नि त। अब भने त यहाँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु नि, तपाईँ यो के भन्छ यसलाई, यो के यसमा के पो पाइन्छ, यसमा दही पाउँछ नि, दही अनि मलाई के के पाउँछ होइन, त्यो क्रिम, त्यो बट्टा यहाँ छ नि एउटा, यसको बनाउनै छ। यो मैले यो सकुलेन लगाइदिएको थिएँ क्या, यस्तो मजाको भएको छ, त्यस्तो छ। यहाँ अर्को पनि सकुलेन छ नि, यो सकुलेनलाई मैले लगाइदिएको छु यसरी क्या, यो क्रिमको उसमा त्यसो गरेको छु र चटक्क देखेँ, मजाको देखिरहेको छ। तर यो लोड हुँदो रहेछ क्या, ठाडो बस्दैन घरि, थाम्दैन क्या, त्यस्तो पनि हुँदो रहेछ यसको चाहिँ। तर यसको पानी चाहिँ यसले एब्जर्ब गर्दो रहेछ यो यसले, यो मड्काले। तर चाहिँ पानी चाहिँ लाएर राख्नुपर्छ, त्यस्तो गर्नु रहेछ। त्यस्तो छ। ब्रह्मकमल त निकै चाउरी पर्छ नि, यहाँ पानी मिसेसले लगाइदिएर उयो भइरहेछ। पानी निकै दिन भयो होला कि त्यो, त्यसो भएर। त्यस्तो छ हौ साथीभाइ। अब यहाँ यसो यहाँ तलतिर पनि झरीहरू खुट्टा अलिकति। आज बिहान त वाकिङ पनि गइनँ नि हो, एकैचोटि 6:30, 7, 7:30तिर पो ओछ्यानबाट निस्केको म त, ज्वरो भएर क्या त्यस्तो। खैतेरिका। त्यस्ता रहन्, यस्ता रहन्। र फेसबुकमा चाहिँ हालिदिएँ है, र त्यो जुन गरेर म तपाईँहरूलाई पनि छोटकरीमा चाहिँ लगाइदिएको नि, त्यहाँनिर लामो हुन्छ भ्लग भनेर छोटकरीमा अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू लगाइदिएको छु। र तपाईँहरू जतिजना पनि मेरो भ्लग हेर्नुहुँदैछ, तपाईँहरूलाई त धेर थोर थाहा छँदैछ होइन, यस विषयमा डिटेल कुरा। तर अब अरूलाई चाहिँ थाहा नभएको नि, फेसबुकमा अलिक म कम्ती जाँदै थिएँ त अस्ति, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो थाहा नभएर चाहिँ त्यहाँको साथीहरूले चाहिँ सोध्दै थियो। त्यसो भएको हो। यो उयसलाई पनि चाहिने रहेछ, पानी लाउने बेला भएको रहेछ। यो के भन्छ, यसलाई पातले सिस्नो, यसलाई पानी लाउनु पर्ने रहेछ। यो चाहिँ पातले सिस्नो हो नि त, यो मजाको हुन्छ नि यो चाहिँ। यो हेर, यो सुकेको पानी नभएर यो त पानी लाउनु पर्ने रहेछ हौ। त्यसो गर्नै पर्ने रहेछ साथीभाइ हो। आइया, म पानी डोरेर लगाइदिन्छु, हुँदैन यो पाराले, पानी यता घुमाएर लगाइदिनु पर्यो। पानी त लगाइदिनुपर्छ। पानी। प्यार प्यार न रहा। है, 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 है। ल है साथीभाइ हो, 5 बज्न लाग्यो। अब आजको भ्लग चाहिँ यहीँ शेष गर्नुपर्छ होला जस्तो लागिरहेको छ। एकछिन खुट्टा तन्काएको फेरि। बारीमा यसो खुट्टा तन्काएर गएर फेरि एकछिन टिभी हेऱ्यो, त्यहाँदेखि फेरि फुत्त निक्लेर अहिले एकछिन सडकमा खुट्टा तन्काइराखेर झर्दै गरेको र आजको भ्लगलाई पनि यहीँ शेष गर्ने विचार गर्दैछु। र तपाईँहरू सबैजनालाई मेरो त्यही हो, मेरो कामना सधैँ रहिरहन्छ, आफ्नो ख्याल राख्नुहोला है। अनि आजको रात तपाईँहरूको एकदम शुभ बितोस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र उमङ्गले भरिएको सकारात्मक मन लिएर उठ्नुहोला भन्ने कामनाको साथ आजको भ्लगलाई चाहिँ यहीँ राखिरहेको छु। यो झन्डा फरफराउनै पाएको छैन क्या, हावै चल्दैन अन्त कहाँबाट फरफराउँथ्यो है। त्यो पनि कटनको झन्डा हो त। र म अब अलिकति त्यो प्लास्टिक पल्युसनदेखि उयो गर्ने भएकोले गर्दा कटनको झन्डा चाहिँ अलिक गह्रौँ हुँदो रहेछ, हतपत्त फरफराउँदैन। तर यो नाइलनको हो भने त कति फरफराउँथ्यो होला नि त, यतिको हावामा फरफराउँथ्यो नि। त्यस्तो छ। र थुप्रो कुरा कम्प्रोमाइज गर्नुपर्छ क्या मान्छेले, प्लास्टिक चलाउँदिनँ भनेपछि थुप्रो कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अवस्था, त्यो देखिहाल्नु होला नि त। ल हस्, आजलाई चाहिँ राखियो है।